Hello guys, good morning. ल गाइज, अब 2 दिन भइसक्यो किचनबाटै गुड मर्निङ भइरहेछ हैन।
अच्छा।
अनि अलिकति घाइ घाइ पनि छ। आजको टाइमिङ भइसक्यो 9:30 को टाइमिङ भइसक्यो। टिफिन लाउनु ढिलो भइसकेछ, त्यही भएर फटाफट बनाउँदैछु साथीहरू। आज मेरो किचनमा छ वटना, केरौ भन्छ है वटना, अनि त्यसपछि यो आलु, सिमला, गाजर सब मिक्स भाजी बनाउन जाँदैछु। ल तपाईँहरू हेर्दै गर्नु है। इधर दिखा। आज यही बनाउँदैछु साथीहरू, फटाफट बनाउँछु, लेट भइसकेछ। ल नमक राखिदिन्छु है सधैँको जस्तो। अनि यता छ मेरो दुध, अदरकवाला दुध रेडी हुँदैछ। ल यो फ्राई हुँदै गर्छ साथीहरू। दुईतिरै काम गर्नुपर्ने भयो। फटाफट म यति टाइममै भाजी पनि काटिहाल्छु है। यहाँ भाजी काट्न बाँकी छ मेरो। हेर्नुहोस्, आज यो सब मिक्स भाजी पकाउँछु मैले है। हेर्नु, यसरी फटाफट काट्ने, लेट हुन्छ के गर्ने, त्यही भएर 2 दिन भयो किचनबाट इन्ट्रो दिइरहेको छु हजुरहरूलाई मैले है। जो को मेरो भिडियो हेर्नुभयो कि हेर्नु भएन, चिकनको भिडियो हेर्नुभयो,
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
चिकनको भिडियो हेर्नुभयो भनेपछि लाइक सेयर सब्सक्राइब गर्नु होला हैन, मलाई मोटिभेट गर्नु होला। हेर्नुहोस्, यो सिमलालाई मसिनो काट्न जरुरी छैन है, किनकि यो यस्तै पनि पाकेपछि एकदम सुक्रेर सानो हुन्छ। त्यही भएर चाहिँ मैले अलिक ठुल्ठुलै राखेको है काटेर। आज यो बनाउँदैछु, हजुरहरूले यसरी बनाउनुहुन्छ कि नै सबै मिक्स। ल गाइज हेर्नुहोस्, फाइनली मैले अदरक लसुन राखिसकेँ यसमा। हेर्नुहोस्, यो फ्राई भएर एकदम रेडी भइसक्यो। अनि अब यसैको टाइममा म राखिदिन्छु यो हल्दी पाउडर, यो अर्ग्यानिक हल्दी पाउडर हो है साथीहरू। अनि यसको साथमा राख्छु यो जिरा पाउडर, अनि फेरि यो धनियाँ पाउडर, अनि यसको टाइममा राख्छु एउटा टमाटर, लाल मिर्ची अलिकति राख्छु है साथीहरू, बच्चाहरूले धेरै तिखा त खान्न, फेरि पनि अलिकति राखिदिन्छु, कलर पनि राम्रो आओस्। अब ल हेर्नुहोस्, यो सिमला मिर्ची, हरा मटर, यी ल हेर्नुहोस् हरा मटर, अनि यो हेर्नुहोस् आलु गाजर। हेर्नुहोस्, आज मेरो फुल मिक्स छ, सिमला, वटना, आलु, गाजर। आज यो मिक्स भाजी बनाएको मैले।
मजा आया।
ल हेर्नुहोस् साथीहरू, यो मिक्स भाजी एकदम टेस्टी, राम्रो पनि हुन्छ। हजुरहरूले पनि बनाउनु होला। अनि यता मलाई देखा, म बनाउँछु साथीहरू रोटी, किनकि मलाई लेट भइसक्यो, दुकानमा टिफिन पुऱ्याउनु पर्छ। अनि हेर्नुहोस्, पुऱ्याउन कि पठाउनु पर्छ, आँटा पनि मेरो रेडी छ। अब म फटाफट बनाउँछु रोटी। ल गाइस, अब भाजी बनिसकेपछि हजुरहरूसँग मेरो भेट हुने नै छ। अगाडिको अपडेट के हुन्छ हजुरहरूलाई म भन्छु। तबसम्मको लागि मेरो भिडियो हेर्दै गर्नु होला। ल अहिलेको लागि यति नै साथीहरू। सो गाइस, ल हेर्नुहोस्, मिक्स भाजी हेर्नुहोस्।
साथीहरू हेर्न सक्नुहुन्छ, म भर्खरै नुहाइधुवाइ गरेर आएर मिक्स भाजी देखाउँदैछु। हेर्नुहोस् त कति राम्रो, हेर्दा पनि खाँदा पनि मुखबाट पानी आउने जस्तो मेरो श्रीमतीले भाजी बनाएर रेडी भइसकेछ, देखिसक्नुभयो।
ये बड़ी अच्छी बात कही आप।
यता हाम्रो चाय बनिरहेछ, अब चाय नास्ता गरेर दोकान जान रेडी हुँदैछु।
अनि यता मेरो रोटी पनि बनिसके।
बस हेर्नुहोस् त मेरो श्रीमतीको हातको रोटी कति कति साफ सुथरा रोटी छ, देख्नुभयो।
अनि अब आज नास्तामा छ टोस्ट।
यो मैले हिजो टोस्ट मगाएको, एक दिन पहिले अर्डर गरेपछि मात्रै आउँछ, स्पेसल टोस्ट हो फेरि यो।
ल साथीहरू, अब म चाय पिउँदैछु, अगाडिको अपडेट हजुरलाई भनिदिनै छु। तबसम्मको लागि ल गाइज, फाइनली अब म दोकान जान लागिसकेँ। नुहाएर नि भइसक्यो। आज दिनमा अलिकति काम थियो, बच्चाहरूको कपडा सपडा धुन पर्यो यताउति होइन। अनि आज सन्डे पनि थियो, त्यही भएर भिडियो एन्ड गर्न मिलेन। अहिले म भिडियो एन्ड गर्दैछु। उता मेरो हस्बेन्ड आउनुभएको छ मलाई लिनको लागि। अनि त्यसपछि अहिले टाइमिङ भइसक्यो 5:30। अब म जान्छु दोकान। ल साथीहरू, मेरो भिडियो हेर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्नुहोला, अनि मलाई मोटिभेट गर्नुहोला। हाम्रो नेक्स्ट भिडियोमा भेट हुने नै छ। तबसम्मको लागि बाई बाई।